पटक भनिसके, यो कुरुम्बाङ भवन निर्माणको क्रममा जग्गा खरिददेखि लिएर भवन निर्माण, त्यसै गरी वंशावली प्रकाशनको लागि तयारी र अन्य धेरै कुरामा जुन आज हामीले यो बडो उत्सुकताका साथ हामीले पाँचौँ राष्ट्रिय महाधिवेशन सम्पन्न गर्दैछौँ, यहाँसम्म डोर्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने हाम्रो कुरुम्बाङ वंशज, त्यसभित्रको पनि हाम्रो कुरुम्बाङ केन्द्रीय कार्य समितिका एकजना योद्धा नै भन्छु म, उहाँलाई हामीले यहाँ सम्मान गर्न गइरहेका छौँ। हामी हर्कजङ कुरुम्बाङज्यूलाई हामीले सम्मान गर्न गइरहेका छौँ। म उहाँलाई सम्मान पत्र हस्तान्तरण गर्नको लागि आज यस कार्यक्रमका सभाध्यक्ष हाम्रा केन्द्रीय अध्यक्ष श्री तेजेन्द्र कुरुम्बाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उहाँलाई दोसल्ला लगाएर ओढाएर सम्मान गर्नको लागि हाम्रा याक्थुङ कुरुम्बाङ संङजुम्भोका वरिष्ठ सल्लाहकार श्री बसन्त कुरुम्बाङज्यूलाई मैले विशेष अनुरोध गर्न चाहन्छु। यहाँ हामी गर्वका साथ भन्न सक्छौँ, उहाँले विशेष गरी यो सम्पूर्ण जुन हाम्रो अभियानमा आर्थिक सङ्कलनको लागि उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभएको थियो। उहाँ रात दिन खट्नु भएको थियो। उहाँले नै हामीलाई धेरै कुरामा झकझकाउनु भएको थियो र उहाँको यो अथक मिहिनेत, अथक प्रयासमा हामी पनि सहभागी त भयौँ, तर उहाँको यो मुख्य प्रभावकारी भूमिकालाई हामीले मध्यनजर गर्दै आजको यस हामी ऐतिहासिक क्षणमा हामी उहाँलाई सम्मान गर्न गइरहेका छौँ। म पहिला यो सम्मान पत्रमा के लेखेको छ म यो थोरै यहाँलाई वाचन गरेर सुनाउन चाहन्छु। त्यस पछाडि हामी यो सम्मान पत्र उहाँलाई हस्तान्तरण गर्दैछौँ। याक्थुङ कुरुम्बाङ संङजुम्भो केन्द्रीय कार्य समिति, केन्द्रीय कार्यालय आँपटार, धरान 5, सुनसरी। सम्मान पत्र। हिम श्रृङ्खलाका शिखरहरूबाट अवतरित तमोर नदीको अविरल प्रवाह र हरित पहाडहरूको काखमा अवस्थित तेह्रथुम जिल्लाको लसुने गाउँमा जन्म भई हाल महालक्ष्मी नगरपालिका 5 ललितपुर निवासी तपाईँ श्री हर्कजङ कुरुम्बाङज्यूले प्रकृतिले दिएको दृढता, निरन्तरता र जीवन्ततालाई कर्ममा रूपान्तरण गर्दै कुरुम्बाङ संङजुम्भोको भौतिक पूर्वाधार विकासार्थ जग्गा खरिद तथा भवन निर्माण मार्फत संस्थाको आधारशिला र सुदृढ गर्नुभएको छ। कुरुम्बाङ संङजुम्भो हिम निर्माण र इतिहास, वंश र पहिचानलाई सुरक्षित राख्ने उच्च अभिप्रायसहित आर्थिक सङ्कलनमा अग्रसर भई कुरुम्बाङ वंशावलीको संरक्षण, विकास र प्रकाशनका साथै कुरुम्बाङ संङजुम्भो हिम निर्माण कार्यमा अहोरात्र समर्पित रहँदै तपाईँले विखण्डित स्मृतिहरूलाई सूत्रबद्ध गर्दै दीर्घकालीन सांस्कृतिक अभियानलाई निरन्तरता दिनुभएको छ। तमोर नदीको अविचल प्रवाह झैँ निरन्तर हिम श्रृङ्खला झैँ अडिग र समयका आरोह अवरोहमा पनि अटल रहने प्रतिबद्धतासहित कुरुम्बाङ वंशजहरूको संस्थागत विकासमा पुर्याउनु भएको तपाईँको विशिष्ट प्रेरणादायी तथा दूरदर्शी योगदानको उच्चतम मूल्याङ्कन गर्दै यस संस्थाद्वारा सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। साथै हिमालयको दीर्घायुत्व र तमोरको नितान्त प्रवाहको प्रद्योतकसहित माङ्गेनक यक पक्लबाङको पवित्र आशीर्वादसहित हामी तपाईँ तथा तपाईँको परिवारका सम्पूर्ण सदस्यहरू सुस्वास्थ्य, दीर्घायु, सुख समृद्धि र उत्तरोत्तर उन्नति प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। बसन्त कुमार कुरुम्बाङ, संयोजक, कुरुम्बाङ इतिहास र वंशावली प्रकाशन समिति, तेजेन्द्र कुरुम्बाङ, अध्यक्ष, याक्थुङ कुरुम्बाङ संङजुम्भो। इति सम्वत 2082 फागुन 28 गते रोज 06 शुभ। म यो सम्मानपत्र हस्तान्तरण गर्नको लागि हाम्रा याक्थुङ कुरुम्बाङ संङजुम्भोका केन्द्रीय अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दोसल्ला ओढाएर सम्मान गर्नको लागि वरिष्ठ इन्जिनियर, हाम्रा संस्थाका वरिष्ठ सल्लाहकार श्री बसन्त कुरुम्बाङज्यूलाई हार्दिक अनुरोध गर्दै गडगडाट तालीका साथ हाम्रा कुरुम्बाङ योद्धा यहाँनिर अन्यत्र अर्थ लागेन भने पनि, अन्यत्र अर्थ लागेन भने श्रमको लागि मैले हाम्रो कुरुम्बाङहरूको हर्क साम्पाङ भन्दा भयो? भयो होइन?
श्रमको लागि, मैले श्रमको लागि मात्रै भनेको है, यो पार्टीगत लागि होइन, श्रमको लागि हाम्रा कुरुम्बाङका हर्क साम्पाङ उहाँलाई हामीले नतमस्तक भएर उहाँलाई हामी विशेष विशेष धन्यवाद प्रकट गर्दै हामीले उहाँलाई यो सम्मान पत्र हस्तान्तरण गरौँ। र मैले सुनेको छु सुनसरी जिल्लाबाट पनि उहाँले सम्मान गर्ने छ अरे भनेर मैले सुनेको थिएँ। म सुनसरीका जिल्ला अध्यक्षज्यूलाई पनि म यता बोलाउन चाहन्छु र उहाँलाई पुनः सम्मान पत्र हस्तान्तरण अध्यक्षज्यूहरूबाटै गरौँ कि म अझ सुनसरी जिल्ला अध्यक्षज्यूलाई म अगाडिको रूपमा बोलाउन चाहन्छु। म पुनः हाम्रा केन्द्रीय कोषाध्यक्षको यो महत्त्वपूर्ण भूमिका लागि उहाँलाई सुनसरी जिल्ला शाखा समितिले पनि उहाँलाई सम्मान गर्न गएका छौँ। यो सम्मान पत्र हस्तान्तरणका लागि म सुनसरी जिल्ला अध्यक्ष म हर्कराज कुरुम्बाङ हर्क दाईलाई मैले अनुरोध गरेँ। त्यसै गरी दोसल्ला हाम्रा केन्द्रीय अध्यक्षज्यू तेजेन्द्र कुरुम्बाङज्यूले पुनः उहाँले दोसल्ला उडाएर हाम्रा केन्द्रीय कोषाध्यक्ष श्री हर्कराज कुरुम्बाङज्यूलाई हामी सम्मान गर्न गइरहेका छौँ। यो चाहिँ नितान्त सुनसरी जिल्ला शाखा सुनसरी जिल्ला कार्य समितिको तर्फबाट। र मैले पुनः यो सुनसरी जिल्लाले तयार गरेको सम्मान पत्र पनि मैले पढेर सुनाएँ। श्री हर्कजङ कुरुम्बाङज्यू, यहाँ कुरुम्बाङ वंशको ऐतिहासिक शोधकर्ता बौद्धिक व्यक्तित्व हुनुहुन्छ। बुबा नरवीर कुरुम्बाङ र आमा रणमाया तिरिङ चोङबाङ कुरुम्बाङका सुपुत्रका रूपमा तेह्रथुम जिल्लाको लसुने हालको लालीगुराँस नगरपालिका वडा नम्बर 7 मा जन्मनुभएका यहाँ संस्थाको हरेक योजना सफल पार्न केन्द्रीय कोषाध्यक्ष याक्थुङ कुरुम्बाङ संङजुम्भाे हिमको निर्माण समिति संयोजक र कुरुम्बाङ इतिहास तथा वंशावली तेस्रो संस्करणको सङ्कलक तथा सम्पादक रहनुभई संस्थाको विकास, वंशको सक्रियता तथा समृद्ध र कुरुम्बाङ वंशको इतिहास र वंशावलीलाई अध्यावधिक गर्न ऐतिहासिक जिम्मेवारी सम्हाल्नु भएको साथै याक्थुङ भाषा, संस्कार, संस्कृति, मुन्दुङ र इतिहास सम्बन्धी पुस्तक लेखन तथा प्रकाशन गर्नुभएको छ। यहाँको यी योगदानहरू कुरुम्बाङ वंश र समाजले कहिल्यै भुल्ने छैन। अझ सुनसरी जिल्लाको धरान 15 मा बसोबास गरिनुभएका यहाँबाट निर्वाह भएका ऐतिहासिक योगदानको उच्च मूल्याङ्कन गर्दै भविष्यमा समेत यस्तै भूमिका प्राप्त हुनमा पूर्ण विश्वास राख्दै उन्नति, प्रगति, स्वास्थ्य, दीर्घ जीवनको सदिच्छा साथ संस्थाद्वारा सुनसरी जिल्लाको धरान 5 मा नवनिर्मित याक्थुङ कुरुम्बाङ संङजुम्भाे हिम उद्घाटन, कुरुम्बाङ इतिहास तथा वंशावली तेस्रो संस्करण विमोचन सहित मिति 2082 फागुन 29 गते सम्पन्न संस्थाको पाँचौं राष्ट्रिय अधिवेशनको मूल समारोहबीच यो सम्मान पत्र प्रदान गरिएको छ। श्री मणिशङ्कर कुरुम्बाङ सचिव, श्री हेमबहादुर कुरुम्बाङ कोषाध्यक्ष, हर्कराज कुरुम्बाङ अध्यक्ष। इति सम्वत 2082 फागुन 29 गते रोज 6 शुभ। र यो सम्मान पत्र सम्पूर्ण सुनसरी जिल्ला कार्य समितिद्वारा हाम्रा केन्द्रीय कोषाध्यक्षज्यूलाई यो हस्तान्तरण गर्छ। म हाम्रा सुनसरी जिल्ला अध्यक्षज्यूलाई यो सम्मान पत्र हस्तान्तरण गर्नको लागि अनुरोध गर्दै म दोसल्ला उडाएर सम्मान गर्नको लागि केन्द्रीय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र सबैजनाले बढिया तालीका साथ उहाँलाई त्यसै गरी धेरै धेरै धन्यवाद र हाम्रा केन्द्रीय अध्यक्षज्यूलाई पनि हामी विशेष धन्यवाद। र अर्को यो सम्मान पत्र चाहिँ सुनसरी जिल्लाले हाम्रा केन्द्रीय अध्यक्षज्यूलाई पनि यो सम्मान पत्र अथवा सम्मान गर्न गइरहेको छ। म यो पुनः सम्मान पत्र हस्तान्तरणका लागि म जिल्ला अध्यक्ष हर्कराज कुरुम्बाङज्यूलाई र दोसल्ला ओढाएर सम्मान गर्नुको लागि हेमराज कुरुम्बाङज्यूलाई मैले अनुरोध गर्दै, सरी हेमबहादुर कुरुम्बाङज्यूले चाहिँ दोसल्ला ओढाएर हाम्रा केन्द्रीय अध्यक्षज्यूलाई सम्मान गर्नुहुन्छ। म पढिहालेँ। याक्थुङ कुरुम्बाङ संङजुम्भाे जिल्ला कार्य समिति सुनसरी, धरान 5 आँपटार सुनसरी नेपाल। सम्मान पत्र श्री तेजेन्द्र कुरुम्बाङज्यू, ललितपुर। बुबा हस्तबहादुर कुरुम्बाङ र आमा उत्तरमाया फागो कुरुम्बाङका सुपुत्रका रूपमा तेह्रथुम जिल्लाको लसुने हालको लालीगुराँस नगरपालिका वडा नम्बर 7 मा जन्मभएका यहाँले कुरुम्बाङ वंशलाई सङ्गठित र एकताबद्ध बनाउन स्थापित र क्रियाशील याक्थुङ कुरुम्बाङ संङजुम्भोको केन्द्रीय अध्यक्ष रहनुभई दूरदृष्टिपूर्ण नेतृत्व प्रदान गर्नुभएको छ, जसले हामी कुरुम्बाङ वंशको पहिचान, एकता, प्रगति तथा महसुस बनेको छ। अत हाल सपरिवार ललितपुर जिल्लाको ताचिखेलमा बसोबास गर्नुभएका यहाँको ऐतिहासिक योगदानको उच्च मूल्याङ्कन गर्दै भविष्यमा समेत यस्तै अभिभावकीय भूमिका प्राप्त हुनेमा पूर्ण विश्वास राख्दै उन्नति, प्रगति र स्वास्थ्य दीर्घ जीवनको सदिच्छा साथ स्वास्थ्य अदारा सुनसरी जिल्लाको धरान 5 मा नवनिर्मित याक्थुङ कुरुम्बाङ संङजुम्भो ऐन उद्घाटन कुरुम्बाङ इतिहास तथा वंशावली तेस्रो संस्करण विमोचन सहित मिति 2082 फागुन 29 गते सम्पन्न संस्थाको पाँचौं राष्ट्रिय अधिवेशन मूल समारोहबीच यो सम्मान पत्र प्रदान गरिएको छ। सचिव शङ्कर मणिशङ्कर कुरुम्बाङ सचिव, हेमबहादुर कुरुम्बाङ कोषाध्यक्ष, हर्कराज कुरुम्बाङ अध्यक्ष। मिति सम्वत 2082 फागुन 29 गते रोज 6 शुभम। म यो सम्मान पत्र हाम्रा सुनसरीका अध्यक्षज्यूलाई हस्तान्तरण गर्न चाहन्छु र त्यसै गरी दोसल्ला ओढाएर उहाँलाई सम्मान गर्न म हेमबहादुर कुरुम्बाङज्यूलाई अनुरोध गर्दै पुनः एकपटक हाम्रो केन्द्रीय अध्यक्षज्यूलाई सुनसरी जिल्लाले यसरी भव्यताका साथ सम्मान गरेकोमा सम्पूर्णलाई ताली बजाइदिनको लागि पनि मैले विशेष अनुरोध गरेँ। धन्यवाद। अब छोटो यो सुनसरी जिल्ला कार्य समितिले हामीसँग 5-7 मिनट समय माग्नु भएको छ। सर, केही सम्मान पत्रहरू उहाँले पनि यहाँ हस्तान्तरण गर्दै हुनुहुन्छ। त्यस पछाडि हामी खाना खानेछौँ र खाना खाइसकेपछि हामी बाँकी कार्यक्रमहरू पुनः हामी यहाँ सञ्चालन गर्नेछौँ भन्दै मैले यो स्टेज केही समयको लागि 5-7 मिनटको लागि मैले सुनसरी जिल्ला कार्य समितिलाई मैले छोडिदिएँ। धन्यवाद।
धन्यवाद। कार्यक्रम सञ्चालक आदरणीय काका वीरेन्द्र कुरुम्बाङ लिम्बुज्यू, म मणिशङ्कर कुरुम्बाङ लिम्बू, जिल्ला कार्य समिति सुनसरीको सचिव र यहाँहरूले उपलब्ध समय गराउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र सुनसरी जिल्ला कार्य समितिको जिम्मेवारी अन्तर्गत रहेर आज हामीहरूले यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि सुनसरी जिल्लाभित्र बसोबास गर्नुभएका हाम्रा कुरुम्बाङ दाजुभाइ चेलीबेटीहरूबाट आर्थिक सहयोग प्राप्त भएको छ। जुन आर्थिक सहयोग प्राप्त दिनुहुने हाम्रा दाताहरूलाई सम्मान कार्यक्रम रहेको छ। त्यसैले म यहाँहरूलाई समय धेरै खर्च नगरिकन एकमुष्ट रूपमा यहाँहरू समक्ष म नाम वाचन गर्न गइरहेको छु। तपाईँहरूको नाम आएमा स्टेजमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र सम्मान पत्र प्रदान गर्नका लागि जिल्ला कार्य समिति सुनसरीका हाम्रा अध्यक्ष श्री हर्कराज कुरुम्बाङ लिम्बुज्यूलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी आदरणीय बाजे जिल्ला कार्य समिति सुनसरीका कोषाध्यक्ष आदरणीय बाजे हेमबहादुर कुरुम्बाङ लिम्बुज्यूलाई पनि यस आजको स्टेजमा आएर दोसल्ला ओढाएर हाम्रा सहयोगी दाताहरूलाई सम्मान गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिले सम्मान पत्र ग्रहण गर्नका लागि म आदरणीय काका श्री बालकुमार कुरुम्बाङ लिम्बुज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ धरान 8 सुनसरीबाट हुनुहुन्छ र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नका लागि गर्नका लागि उहाँले जम्मा 1 लाख रुपैयाँ उहाँले सहयोग गर्नुभएको थियो। तसर्थ उहाँलाई सम्मान गर्न गइरहेका छौँ र दोसल्ला ओढाएर सम्मान गर्नका लागि हाम्रो आदरणीय बाजे कोषाध्यक्ष जिल्ला कार्य समिति सुनसरीका कोषाध्यक्ष हेमबहादुर बाजे र यस सम्मानपत्र प्रदान गर्नका लागि जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष श्री हर्कराज कुरुम्बाङ लिम्बूज्यूलाई म अनुरोध गर्न चाहन्छु। र सबैभन्दा पहिले यस सम्मानपत्रमा लेखिएको बेहोरा म यहाँहरू समक्ष सरसर्ती रूपमा पढेर सुनाउन गइरहेको छु। याक्थुङ कुरुम्बाङ संङजुम्भो जिल्ला कार्य समिति सुनसरी, धरान 5 आँपटार सुनसरी नेपाल। सम्मान पत्र श्री बालकुमार कुरुम्बाङ लिम्बूज्यू, धरान 8 सुनसरी, कुरुम्बाङ वंशको हक हित अधिकार प्राप्त एवं वंशको चौतर्फी विकासका लागि स्थापित तथा क्रियाशील यस याक्थुङ कुरुम्बाङ संङजुम्भोद्वारा सुनसरी जिल्लाको धरान 5 मा निर्माण सम्पन्न भवन उद्घाटन, कुरुम्बाङ वंशको इतिहास तथा वंशावली तेस्रो संस्करण विमोचन एवं संस्थाको पाँचौं केन्द्रीय अधिवेशन भव्य रूपमा सुसम्पन्न गर्न सहयोग बापत रु 1 लाख अक्षरपी 1 लाख उपलब्ध गराउनु भएकोमा यहाँको यस योगदानको उच्च मूल्याङ्कन गर्दै निरन्तर उन्नति प्रगतिको शुभेच्छा राख्दै पहिलो पटक प्रकाशित कुरुम्बाङ वंशावलीका सङ्कलक एवं सम्पादक अग्रज ऐतिहासिक व्यक्तित्व श्री देशराज कुरुम्बाङ लिम्बूज्यूको प्रमुख आतिथ्यमा सम्पन्न याक्थुङ कुरुम्बाङ संङजुम्भो हिम उद्घाटन र वंशावली विमोचन सहित सम्पन्न संस्थाको पाँचौं केन्द्रीय अधिवेशनको मूल समारोहबीच यो सम्मानपत्र प्रदान गरिएको छ। सचिव मणिशङ्कर कुरुम्बाङ, कोषाध्यक्ष हेमबहादुर कुरुम्बाङ, अध्यक्ष हर्कराज कुरुम्बाङ, तिथि सम्वत 2082 फागुन 29 गते शुक्रबार। र यस सम्मानपत्र प्रदान गर्नका लागि जिल्ला कार्य समिति सुनसरीका हाम्रा अध्यक्ष हर्कराज कुरुम्बाङ लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र सबैजना यस हलमा उपस्थित दाजुभाइ दिदीबहिनी, हाम्रा काका काकी बाजेहरू बोजू तालीले सम्मान गर्नका लागि म अनुरोध गर्न चाहन्छु। र त्यसै गरी फेरि पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। उहाँ हुनुहुन्छ श्री रुद्रबहादुर कुरुम्बाङ लिम्बूज्यू। श्री रुद्रबहादुर कुरुम्बाङ लिम्बूज्यू सम्मान पत्र ग्रहण गर्नका लागि यहाँहरूलाई अथवा जो कोही प्रतिनिधि जो हुनुहुन्छ यस स्टेजमा आउनको लागि म अनुरोध गर्न चाहन्छु। रुद्रबहादुर कुरुम्बाङ लिम्बूज्यू, धरान 7 सुनसरी, तपाईँ जहाँ रहे पनि यस स्टेजमा आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबै बेहोरा एउटै रहेकोले म सम्मान पत्रमा लेखिएको बेहोरा मैले पढिनँ। त्यसै गरी उहाँहरू लगायत अन्य थुप्रै सुनसरी जिल्लावासी कुरुम्बाङ दाजुभाइहरूले यस कार्यक्रमलाई सम्पन्न गर्नका लागि थुप्रै थुप्रै आर्थिक सहयोगहरू गर्नुभएको थियो। तसर्थ म फेरि पनि उहाँहरूलाई एकमुष्ट रूपमा यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। श्रीमती मिना फेवदिन कुरुम्बाङ लिम्बूज्यू, धरान 15 सुनसरी। त्यसै गरी श्रीमती दिपा मादेन कुरुम्बाङ लिम्बूज्यू, धरान 15 सुनसरी। हेमबहादुर कुरुम्बाङ लिम्बूज्यू, राजकुमार कुरुम्बाङ लिम्बूज्यू, राजकुमार कुरुम्बाङ लिम्बूज्यू, राजकुमार कुरुम्बाङ लिम्बूज्यू आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ। त्यसै गरी पिकेश कुरुम्बाङ लिम्बूज्यू, पिकेश कुरुम्बाङ लिम्बूज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि यस स्टेजमा आउन अनुरोध गर्न चाहन्छु। त्यसै गरी चन्द्रजित कुरुम्बाङ लिम्बूज्यू, धरान 19 सुनसरी, चन्द्रजित कुरुम्बाङ लिम्बू। तारावीर कुरुम्बाङ लिम्बूज्यू, इटरी 1 सुनसरी। तारावीर कुरुम्बाङ लिम्बूज्यू, इटरी 1 सुनसरी, तारावीर कुरुम्बाङ लिम्बूज्यू। त्यसै गरी हिक्मत कुरुम्बाङ लिम्बूज्यू, धरान 15 सुनसरी, हिक्मत कुरुम्बाङ लिम्बूज्यू आफ्नो सम्मान पत्र दिनका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी खगेन्द्र कुरुम्बाङ लिम्बूज्यू, धरान 12 सुनसरी, खगेन्द्र कुरुम्बाङ लिम्बूज्यू। तारावीर, त्यसै गरी खगेन्द्र कुरुम्बाङ लिम्बूज्यू, धरान 15 सुनसरी, धरान 12 सुनसरी। हिक्मत कुरुम्बाङ लिम्बूज्यू, हिक्मत कुरुम्बाङ लिम्बू, धरान 15 सुनसरी। त्यसै गरी त्रिचन्द्र कुरुम्बाङ लिम्बूज्यू, धरान 10 सुनसरी, त्रिचन्द्र कुरुम्बाङ लिम्बू, धरान 10 सुनसरी। राजेन्द्र कुरुम्बाङ लिम्बूज्यू, धरान 15 सुनसरी, राजेन्द्र कुरुम्बाङ लिम्बूज्यू। त्यसै गरी टिकाराम कुरुम्बाङ लिम्बूज्यू, टिकाराम कुरुम्बाङ आदरणीय हाम्रो बाजे, धरान 19 सुनसरी। सबैजनाले ताली बजाएर सम्मान गर्नका लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी उदय कुरुम्बाङ लिम्बूज्यू, इटरी 6 सुनसरी, उदय कुरुम्बाङ लिम्बूज्यू, धरान यसरी इटरी 6 सुनसरी। र त्यसै गरी मानबहादुर कुरुम्बाङज्यू, धरान 3 सुनसरी, मानबहादुर कुरुम्बाङज्यू, धरान 3 सुनसरी आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि यस स्टेजमा हार्दिक अनुरोध गर्न चाहन्छु। दीपङ्कर कुरुम्बाङ लिम्बूज्यू, दीपङ्कर कुरुम्बाङ लिम्बूज्यू। लाखबहादुर कुरुम्बाङ लिम्बूज्यू, धरान 6 सुनसरी, लाखबहादुर कुरुम्बाङ लिम्बूज्यू, लाखबहादुर कुरुम्बाङ लिम्बूज्यू, तपाईलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुमन सानु कुरुम्बाङ लिम्बूज्यूलाई पनि आफ्नो सम्मान पत्र लिनका लागि म यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी तुलसी कुरुम्बाङ लिम्बूज्यू, दीपङ्कर कुरुम्बाङ लिम्बूज्यूले पनि आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तुलसी कुरुम्बाङ लिम्बूज्यू, धरान 15 सुनसरी, तुलसी कुरुम्बाङ लिम्बूज्यू, धरान 15 सुनसरी। महेश कुरुम्बाङ लिम्बूज्यू, धरान 10 सुनसरी, महेश कुरुम्बाङ लिम्बू, धरान 10 सुनसरी, उहाँलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस पछाडि रहेको छ रामबहादुर कुरुम्बाङ लिम्बूज्यू, रामबहादुर कुरुम्बाङ लिम्बूज्यू, उहाँको कोही पनि हुनुहुन्न भने देवराज कुरुम्बाङ लिम्बुज्यूलाई, त्यस पछाडि रहेको छ लक्ष्मण कुरुम्बाङ लिम्बुज्यू, धरान 6 सुनसरी। लक्ष्मण कुरुम्बाङ लिम्बुज्यू सुनसरी, उहाँलाई पनि आफ्नो सम्मान पत्र लिइदिनका लागि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र त्यसै गरी उत्तरमान कुरुम्बाङ लिम्बुज्यू, उत्तरमान कुरुम्बाङ लिम्बुज्यू, धरान 15 सुनसरी, यहाँलाई पनि आफ्नो सम्मान पत्र लिनका लागि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उत्तरमान कुरुम्बाङ लिम्बुज्यू, धरान 15 सुनसरी, र उहाँको सम्मान पत्र हाम्रो आदरणीय बाजे भीमबहादुर लिम्बुज्यूले लिँदै हुनुहुन्छ। त्यसै गरी आजको दोस्रो अन्तिम सम्मान पत्र रहेको छ सन्तोष कुरुम्बाङ लिम्बुज्यू। सन्तोष कुरुम्बाङ लिम्बुज्यू, तपाईँ जहाँ रहे पनि आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि यस स्टेजमा आउनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सन्तोष कुरुम्बाङ लिम्बुज्यू। र त्यसै गरी श्री भक्तिमाया सुदेम्बा कुरुम्बाङ लिम्बुज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका लागि यस स्टेजमा आउन हार्दिक अनुरोध गर्न चाहन्छु। र आज यस स्टेजमा नआउनुभएका हाम्रा आदरणीय कुरुम्बाङ वंशप्रति आस्था राख्नुहुने, आर्थिक सहयोग गर्नुहुने हाम्रा मन्त्री कुरुम्बाङ दाजुभाइहरूलाई एकमुष्ट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब हामीले मागेको छोटो समय सकिसकेको बेहोरा जानकारी गराउन चाहन्छु। र यस अमूल्य समय प्रदान गर्नुभएकोमा हाम्रा याक्थुङ कुरुम्बाङ संङजुम्भो केन्द्रीय कार्य समितिलाई धेरै धेरै धन्यवाद दिँदै म हरिशङ्कर कुरुम्बाङ जिल्ला कार्य समिति सुनसरी